नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी जनै पूर्णिमा, रक्षा बन्धन, ऋषि तर्पणी, क्वाटी खाने दिन अनि सँगसँगै यो गुपुन्ही यसरी पनि भनिन्छ, श्रावणी पनि भनिन्छ। यति धेरै महत्त्वको पर्वको बारेमा केही केही जानकारीहरू उपलब्ध गराउँदैछौँ। र हामीले जनै फेर्ने प्रक्रिया कस्तो हो, कसरी जनै फेर्दा राम्रो रहन्छ र कुन कुन अवस्थामा जनै फेर्ने, हामी सटिक रूपमा कुराकानीमा जोडिन्छौँ। हामी लामो कथामा भन्दा विधि सटिक रूपमा तपाईँ रहेको स्थानमा गुरु पण्डितजी हुनुहुन्न भने पनि तपाईँले आफैले यो जनै फेर्ने पर्वलाई राम्रो तरिकाले निर्वाह गर्नका लागि कसरी गर्न सक्नुहुन्छ यसका बारेमा जानकारी गराउँछौँ। हामीसँग मूलतः तीन किसिमका ऋणहरू रहन्छन्। देव ऋण, देवताले कति धेरै दिनुभएको छ, वायुदेवले अहिले भर्खरै सास फेर्न दिनुभएको छ, फेरेको फेरै गर्छौँ हामी, होइन? अग्निदेवले हामीलाई हरेक खानेकुरा पकाउनेदेखि लिएर उज्यालो बनाइदेखि लिएर देवताको ऋण छ। यति धेरै ठुलो ऋण छ, यो तिर्नै पर्छ। यसका लागि हामीले हवन गरेर, पूजा गरेर, सूर्य नमस्कार गरेर वा अन्य कुनै तरिकाले भगवान्लाई तपाईँले मलाई यति धेरै हेर्नुभएको छ, हामीलाई यति धेरै हेर्नुभएको छ भनेर देव ऋण तिर्न सक्छौँ। र पितृ ऋण हुन्छ। पितृबाट हामीलाई जन्माउनु भयो, पिता पुर्खादेखि होइन, नाति पनाति जनाति हुँदै हुँदै हामी आइपुग्यौँ। अब हामीबाट पनि तल छोरा नाति पनाति हुँदै जान्छन्। त्यो पितृ ऋण चाहिँ अर्को सन्तान जन्माएपछि त्यो ऋण तिर्यो र कृतकृत्य हुने, धन्यवाद हुने भन्ने अर्थमा उहाँका लागि श्राद्ध आदि तर्पण आदि कर्म गर्ने अनि सँगसँगै सेवा शुश्रूषा गर्ने, कुनै वृद्धाश्रम, अनाथाश्रम वा कुनै गुरुकुलमा पितृको नाममा केही गरियो भने पितृ ऋण तिर्न सकिन्छ। अर्को हुन्छ ऋषि ऋण। ऋषिहरूले यति धेरै ज्ञान विज्ञानका कुराहरू हामीलाई दिनुभयो, सिकाउनु भयो, त्यो ऋण हामीलाई छ, त्यसको पनि तिर्नै पर्ने हुन्छ। र यो ऋषि तर्पणीको दिनमा तर्पण गरेर गुरुहरूलाई सम्मान गरेर, ज्ञानको सम्मान गरेर यो ज्ञान यसरी नै सञ्चारित होस् भन्नका लागि विशिष्ट पर्व मानिन्छ यो ऋषि तर्पणी पर्व, रक्षा बन्धन पर्व। यो कुरा छ। यति धेरै कुरा छ, यो एउटै पर्वमा यति धेरै लुकेको छ। अनादिकालात अनन्त पर्यन्तम सनातन धर्म पद्धति, जीवन पद्धतिको विशिष्ट नियम हो। कहिलेदेखि सुरु भयो थाहा छैन। ब्रह्माजी, विष्णु भगवान अनि सँगसँगै शिवजी यी मिलेर जनै बनाउनु भयो अरे, बनाउनु भयो अरे, अनि यसरी लगाउनु भयो अरे भन्ने किसिमको विभिन्न पौराणिक कथाहरू रहन्छन्। तिनका बारेमा पनि हामी कुराकानीमा, चर्चामा, परिचर्चामा रहने गर्छौँ बेला बेलामा। यो कुराकानी रहेको छ पुरुषका लागि यो पर्व अथवा जनै लगाउने व्यक्तिका लागि यो ऋषि तर्पणी, यो श्रावणी भनौँ अथवा यो जनै पूर्णिमा भनौँ, यो पर्व वर्षभरिमा सबभन्दा विशिष्ट हो। सावधान रहने, सेवा गर्ने, शुश्रूषा रहने, सरसफाइ रहने र महिला रजस्वला हुने महिलाका लागि ऋषि पञ्चमी पर्व विशेष पर्व हो। जसरी अरुन्धतीसहित सप्तऋषिको पूजाआजा गर्नुहुन्छ रजस्वला हुने महिलाहरूले, यतापट्टि ऋषि तर्पणीको दिनमा पुरुषहरूले नदीमा तलाउमा गएर भगवानलाई, पितृलाई सम्झेर अरुन्धतीसहित सप्तऋषिको पूजाआजा गर्ने प्रचलन पनि रहेको छ। हामी कृतकृत्य छौँ, हामी धन्यवादका भागी छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, ऋषिहरू यति धेरै ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ भनेर हामी सम्झन्छौँ। यो किसिमको कुरा रहेको छ भने पञ्चाङ्गहरूमा, यो हाम्रा पञ्चाङ्गहरू हुन्छन् नि, जति पनि हाम्रा पञ्चाङ्गहरू हुन्छन्, यी पञ्चाङ्गमा कुनै पनि दिन त्यस्तो खाली छैन। यहाँ पछाडिपट्टि लेखिएको हुन्छ, हरेक केही न केही, केही न केही, केही न केही पर्व परिरहेको हुन्छ। पर्वसँग जोडेर हेर्ने हो भने ऋषि तर्पणी, रक्षा बन्धन, जनै पूर्णिमा, गोसाइकुण्ड अनि यता यता मेला लाग्छ भनेर पशुपतिमा मेला लाग्छ, डडेलधुरामा मेला लाग्छ, सबै दिन नै हाम्रो सनातनको पर्वै पर्व, खुसी हुने दिन यसरी बताइएको छ भने अब यहाँनिर कुराकानी रहन्छ यसपालि विक्रमसम्म 2082 सालको साउन महिनाको 24 गते पर्दैछ यो रक्षा बन्धन, जनै पूर्णिमा, र यस्तै अगस्त महिनाको 9 तारिक सन् 2025 मा पर्दैछ यो पर्व। र सँगसँगै एउटा अर्को महत्त्वपूर्ण कुरा रहन्छ, पूर्णिमाको व्रत लिने व्यक्तिले अघिल्लै दिन 23 गते नै लिनुपर्छ, किनभने 23 गतेको दिनमा पूर्णिमा सुरु हुँदैछन् दिउँसोको 1:44 भनेपछि सायं व्यापिनी सूर्यास्तको समयमा पूर्णिमा रहँदा वा रात्रिकालीन पूर्णिमाको उदय, चन्द्रमाको उदय चाहिँ जुन दिनमा पूर्णिमा तिथिमा हुन्छ त्यो दिनमा पूर्णिमाको व्रत लिनुपर्छ भन्ने हुन्छ। त्यसो भएपछि यो पूर्णिमाको व्रत चाहिँ 23 गते शुक्रबार हुन्छ, तर सूर्योदय व्यापिनी पर्व हुन्छन् यी जनै पूर्णिमा पर्व, रक्षा बन्धन पर्व चाहिँ 24 गते चाहिँ सूर्योदय पूर्णिमाको तिथिमा हुने भएका कारणले गर्दा यसपालि यता 24 गते चाहिँ तपाईँले पूर्णिमाको त रक्षाबन्धनको मात्रै व्रतादि कर्म गर्नुहुन्छ भने 24 गते लिनुपर्ने भयो। हरेक पूर्णिमामा तपाईँ लिँदै हुनुहुन्छ भने चाहिँ 24 गते होइन 23 गते नै लिनुपर्ने हुन्छ। यो कुरा विचार गर्नुपर्छ। र रक्षाबन्धनको कुराकानी भयो भने क्वाटी खाने दिन पनि विशेष पर्व हो। यो विभिन्न परिवारका विभिन्न प्रकारका अधिक मात्रामा प्रोटिन बेस वा अधिक मात्रामा क्यालोरीहरू शक्ति आर्जन गर्नका लागि विशेष पर्व हो यो क्वाटी खाने पर्व। किनभने हाम्रो कृषि प्रधान देश हो, श्रम गरेका हुन्छौँ, गलेका हुन्छौँ, थाकेका हुन्छौँ, शरीरलाई होस् भन्ने कुरा र काठमाडौँमा नेवार समुदायसँग जोडेर यो विशेष पर्व रहन्छ। यसको पनि हार्दिक मङ्गलमय शुभकामना। जसले जे मान्नुहुन्छ, ब्याजानके, क्वाटी खाने, रक्षा बन्धन, रक्षासूत्र, जनै पूर्णिमा, जे होस् सबैका लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। र सँगसँगै यो जनैको महत्त्वसँग जोडेर हेर्ने हो भने यो जनैको चाहिँ यतापट्टि शौचालय जाँदाखेरि विशिष्ट महत्त्व रहन्छ। लघु शङ्का पिसाब फेर्न जाँदा कानमा मात्रै बेर्ने, यसरी निकालेर कानमा मात्रै बेर्ने, त्यसले यता एको प्रेसर गर्छ, प्रेसर गरेपछि राम्रो तरिकाले शौच वा पिसाब रहन्छ। र सँगसँगै दिशा जाँदाखेरि यो लगाउने प्रक्रिया पनि रहन्छ। हामीले यो देखाउने पनि प्रयास गर्दैछौँ। जस्तो यो जनै हामीले पहिला लगाएको जनै यहाँ लगाएको हुन्छ, सुरुमा लगाएको जनै यहाँ भित्रै हुन्छ, यहीँनिर बसिरहेको हुन्छ होइन, यहाँ हुन्छ। पिसाब फेर्न जाँदाखेरि यसलाई यसरी यहाँनिर बाँधेर अनि यसरी गएर पिसाब फेर्न गइयो भने राम्रो तरिकाले क्लियर हुन्छ भन्ने हुन्छ। भने सँगसँगै दिशा बस्न जाँदाखेरि यसको प्रयोग हुन्छ, यहाँनिर बेर्ने अनि सँगसँगै यहाँ निधारमा राख्ने र यतापट्टि पनि बेर्ने। यति गर्यो भने राम्रो तरिकाले दिशा शौचकर्म हुन्छ, पुरुष त्याग हुन्छ। यसलाई मजाले निचोरेर गर्ने भन्ने हाम्रो एउटा आसन छ पूर्वीय दर्शनको, त्यस तरिकाले गर्दा राम्रो हुन्छ। यो एक किसिमको कुराकानी यसको प्रयोग हो भने यो जनै चाहिँ कुचालक हो, यसमा डोराहरू रहन्छन्। यी कुचालकले विभिन्न नाडीहरू रहन्छन्, तिनमा एक किसिमको दबाब गर्छ तर कन्डक्ट गर्दैन, दबाब गर्छ, प्रेसर गर्छ, कन्डक्ट गर्दैन। कुनै बेलामा निकाल्ने, कुनै बेलामा राख्ने भन्ने प्रक्रिया रहन्छ यसको। र यति धेरै महत्त्वको छ। यसका बारेमा एकजना विदेशी रोनाल्ड फोगर नाम गरेका व्यक्तित्वले जनैका बारेमा विशेष अध्ययन गरेर पुस्तक प्रकाशन गर्नुभएको छ र नेपालमा सत्यमोहन जोशी दिउले यसलाई केही वर्ष पहिला नै विमोचन गर्नुभएको छ, सार्वजनिकरण गर्नुभएको छ। यसको धेरै महत्त्व छ भन्ने कुरामा यसलाई कसरी लगाउने, कसरी खोल्ने भन्ने कुरामा चाहिँ यस्तो महत्त्वपूर्ण कुरा रहन्छ। पहिला यो पुरानो जनैलाई यसरी कण्ठसूत्र भनिन्छ, हामी यसलाई कण्ठसूत्र भन्छौँ। यो श्राद्धको क्रममा सभ्य अपसभ्य कण्ठसूत्र भन्ने प्रक्रिया रहन्छ, कण्ठसूत्र बनाउने र नयाँ जनै लिने। नयाँ जनैलाई लिएपछि हामी यहाँ देखाउने प्रयास गर्दैछौँ। नयाँ जनैको ठिक्क ग्रन्थीमा यतापट्टि ठिक्क यसको ग्रन्थीमा शिखामा समाउने र यसको मन्त्र पढ्ने, यज्ञोपवीतं परमं पवित्रं ब्रह्मापत्र यत् सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिरुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर यसलाई अनि पढेर अनि यसलाई लगाउने। यसलाई पहिला कण्ठसूत्र बनाएको छ र अर्को जनै आफूले माथिबाट लगाउने। यो लगाउँदाखेरि कुरा के रहन्छ भने यसलाई लगाउने, यो लगाइसकेपछि यसलाई लगाएपछि अर्कोलाई चुडाएर फ्याल्ने ओर्ने होइन, यो अर्को जनै चाहिँ यहाँनिरबाट हात राखेर यसलाई पनि लगाउने नै हो। यो लगाइसकेपछि यसरी लगाएपछि अनि यसलाई फेरि सर यताबाट तानिदिने, तानेपछि यसलाई पोको पार्ने, पोको पारेपछि फेरि यो चाहिँ पुरानो जनै हो। एतत् दिन पर्यन्त, यति दिनसम्म ब्रह्मत्वं धारितं मया, तपाईँ ब्रह्मसूत्र भनिन्छ यसलाई, यसलाई मैले धारण गरेँ हैन। जीर्णत्वात् तव परित्यागो, यो जीर्ण भयो, पुरानो भयो, यसलाई गच्छसूत्रम यथा सुखम, राम्रो तरिकाले तपाईँ विसर्जित हुनुहोस्, जानुहोस् भनेर ननाङ्ने ठाउँमा, नाङ्न नसकिने ठाउँमा, गमलाको फेदमा हुनसक्छ, ठुलो बोट वृक्षको फेदमा हुनसक्छ, ननागिने ठाउँमा लगेर विसर्जन गर्नुपर्छ। यो एउटा कुराकानी भयो भने सँगसँगै यो नयाँ जनै लगाएपछि तपाईँले आफूले प्राप्त गर्नुभएको जुन गायत्री मन्त्र छ, त्यो मन्त्रलाई 3 पटक 9 पटक गरिहाल्ने, उत्तिखेरै गर्ने, जहाँ तपाईँ फेर्नुहुन्छ। अब यो फेरि यो जनै कतिखेर लगाउने, कतिखेर फेर्ने भन्ने किसिमको कुराकानी रहन्छ। हामीले यो देखाउनका लागि प्रयोग गरेका हौँ, भित्र हाम्रो आफ्नो जनै छँदैछ र सँगसँगै कुन कुन समयमा जनै फेर्ने भन्ने कुरा रहन्छ। सामान्यतया हामी जनै पूर्णिमामा जनै फेर्छौँ, र सँगसँगै 4-4 महिनामा फेर्नुपर्छ भन्ने कुरा रहन्छ। त्योभन्दा अरू बेलामा हो भने वा सुतके मृतके चैव, सुतक पर्यो भने, मृतक पर्यो भने र गते मास चतुष्टय 4 महिना भयो भने, जनै पूर्णिमा पनि आएन भने चाहिँ यस्तो बेलामा चाहिँ जनै फेर्नै पर्छ है। सुतकमा पनि पर्छ, मृतकमा पनि पर्छ, जनै 4 महिना भयो भने पनि फेर्नुपर्छ, कसैको मलामी गइयो भने पनि फेर्नुपर्छ। यस्तो किसिमको अवस्था रहन्छ। र सँगसँगै नवयज्ञोपवीतानि धृत्वा जरणानि संत्यजेत, पुरानोलाई त्याग गर्नुपर्छ, विसर्जन गर्नुपर्छ भन्ने कुरा रहन्छ भने सबै किसिमका पर्वहरू हामीले पञ्चाङ्गबाट निर्धारण गर्छौँ। यो जनै पूर्णिमादेखि लिएर ऋषि तर्पणदेखि लिएर तीजदेखि लिएर अरू सबै 1 गते वैशाख 1 गते अनि यतापट्टि साउन 1 गते वा माघे सङ्क्रान्ति अनि विश्वकर्मा पूजा चाहिँ गतेका आधारमा भन्छौँ। अरू सबै नै पूर्णिमाका, अरू सबै नै यो तिथिका आधारमा गर्ने भएका कारणले गर्दा पञ्चाङ्गको यति धेरै महत्त्व रहेको छ। त्यहाँनिर तिथि, बार, योग, नक्षत्र, करणको संयोजनबाट निकालिएको विशिष्ट पर्व हुन्छ। यसमा कुनै विवाद नगरिकन यसलाई हुबहु भगवानको आशीर्वाद कृपाका आधारमा मान्ने गरियो भने राम्रो रहन्छ। यो पनि कुराकानी रहेको छ भने यो जनै लगाउने प्रक्रियासँग लिएर रक्षा बन्धन, रक्षासूत्र, रक्षा बाँध्ने भन्ने प्रक्रिया रहन्छ नि, दिदीबहिनीले दाजुभाइले लगाइदिने भन्ने एउटा प्रसङ्ग रहन्छ। यो चाहिँ यमुनाले यमराजलाई लगाइदिएको प्रसङ्गसँग जोडिन्छ पौराणिक कालमा। र सँगसँगै गुरुले पुरोहित यजमान हैन, पुरोहितले यजमानलाई लगाइदिने, घर घरमा गएर लगाइदिने रक्षासूत्र भन्ने हुन्छ हैन। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, श्रीमतीले श्रीमानलाई रक्षाका लागि इन्द्रायणीले इन्द्र भगवानलाई लगाइदिएको प्रसङ्गसँग जोडिन्छ भने गुरुले बृहस्पतिले इन्द्र भगवानलाई वृत्तासुरसँग युद्ध लड्दा लड्दा पनि नजितेपछि यो रक्षासूत्र चाहिँ मन्त्रण गरेर लगाइएको रक्षासूत्रको आधारमा इन्द्र भगवानले वृत्तासुरलाई जितेको भन्ने प्रसङ्ग रहन्छ। र यो जनैहरू पनि विशिष्ट तरिकाले पूजापाठ गरेर लगाइएको मन्त्रेको जनैले विशेष काम गर्दछ। यो अर्को किसिमको कुराकानी रहेको छ भने यो पूजा गर्ने क्रममा पूर्वे रक्षतु गोविन्दाग्नेयान्ध्रणीधर, पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा यसरी भगवानले रक्षा गर्नुहोस् भनेर पूजा गरेर जगाएर लगाइएको जनैले चाहिँ विशेष काम गर्छ। यो कुरा विचार गर्नुपर्छ। विभिन्न समयमा विभिन्न विवादास्पद कुराहरू रहन्छन्, तर यो वर्ण व्यवस्था छ नि, जन्मना जायते शूद्र, जन्मदा सबै शूद्र हुन्छन् र कर्मणा द्विजोच्यते, कर्मबाट के हो, उत्तम हो, कमजोर हो भन्ने हुन्छ भने दुई जाति भन्ने हुन्छ। जो तागाधारी जो जनै लगाउनुहुन्छ उहाँलाई फेरि पनि संस्कार गरेर जन्माइएको भएका आधारमा द्विज भन्ने त्यो शब्द प्रयोग भएको पाउँछौँ भने हामी संस्कारात द्विज उच्यते। अनि सँगसँगै वेद पाठात भवेत् विप्र, वेद पाठ गर्ने व्यक्ति चाहिँ विप्र हो भने ब्रह्म जानाति ब्राह्मण, ब्रह्मलाई जसले जान्दछ, सृष्टिको क्रमलाई, उत्पत्तिलाई, स्थितिलाई, विनाशलाई, लयलाई जसले जान्दछ त्यसलाई ब्राह्मण भनिन्छ भनेर यसरी शब्दमा उल्लेख गरिएको छ। यति कुराकानी जोड्यौँ हामीले आजको यो जनै पूर्णिमाको विशेष जानकारीसँगै। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जहाँ जसरी यसलाई मान्नुहुन्छ, पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, सबैका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गौतम बुद्धले यही दिन चाहिँ ब्रह्मचर्य पालना गर्ने विशेष सूत्र पत्ता लगाउनु भएको थियो र सँगसँगै विभिन्न लामो किसिमको कुराकानी रहेको छ। हामीले अर्को भिडियो आजभन्दा 5 वर्ष पहिला नै विभिन्न खोज अनुसन्धान गरेर राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क हामी राख्छौँ अथवा इन्फो लिङ्कमा पनि गएर क्लिक गर्न सक्नुहुन्छ। 5 वर्ष पहिलाको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो रक्षा सूत्र, रक्षा बन्धन पनि येन बद्वली राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमाचलमाचलः भनेर तपाईँले पण्डितजी हुनुहुन्छ भने पण्डितजीको हातबाट, होइन भने दिदीबहिनी हुनुहुन्छ भने दिदीबहिनीको हातबाट, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई पनि लगाउन सक्नुहुन्छ। यो यस्ता किसिमका प्रसङ्गहरू अघि पनि हामीले जोडेका थियौँ। इन्द्रायणीले इन्द्रलाई, गुरु बृहस्पतिले इन्द्रलाई, अनि यमुनाले यमराजलाई, दाजुभाइ दिदीबहिनीले पनि यो साटासाट गर्ने होइन, भाइचाराको सन्देश छर्ने यो विशेष पर्व रहेको छ। किनभने हामी कहाँ सबै नै कुकुरलाई पनि हामी देवता भनेर मान्छौँ, कुशलाई पनि देवता भनेर मान्छौँ, तुलसीको पनि पूजापाठ गर्छौँ, पर्वतलाई पूजा गरेर मान्छौँ, अनि जल देवता, अग्नि देवता भन्छौँ। सबै संसारमा भएका सबै जीव जन्तु चराचुरुङ्गी सबै नै हाम्रा देवता हुन्। यिनले हामी कहाँ केही न केही साथ सहयोग गर्छन् वा हामी केन्द्रित रहेका छौँ, आधारित रहेका छौँ, तीसँग पनि आश्रित रहेका छौँ भनेर अस्ति भर्खर हामीले नागपञ्चमी मनायौँ। सबैको हार्दिक मङ्गलमय शुभकामना। यस्तो विशिष्ट प्रकृतिको then रहेको हाम्रो सनातन पद्धति, जीवन पद्धतिका बारेमा केही केही जानकारीहरू हामी आगामी दिनमा पनि दिँदै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।